नमस्कार। पद्मीनीएकादशी भोलि आरम्भ हुँदैछ। यो चाहिँ मलमासको पहिलो एकादशी हो र कतिजनाले प्रश्न गर्नुहुन्छ कि आज नै हो तुलसीको बिउराख्ने अथवा चाहिँ नि यो तुलसीको बिउराख्ने दिन हो कि होइन, निर्जला बस्नु पर्छ कि पर्दैन, लौ न गुरुजी यसको बारेमा बताइदिनु भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। यो पद्मीनीएकादशी हुन् किनभने यो मलमासको बेलामा छ र मलमासको भएको कारणले गर्दाखेरि मलमासको शुक्ल पक्षको पहिलो एकादशी पद्मीनीएकादशी हुनुहुन्छ। उहाँको पनि महिमा अनगिन्ती छ र चाहिँ उहाँको पनि व्रत बस्न सक्नुहुनेछ। तर तुलसीको बीज राख्ने अथवा चाहिँ नि बिउराख्ने र चाहिँ नि निर्जला बस्ने यो एकादशी होइन। त्यो एकादशी कहिले छ त भन्दाखेरि असारको 11 गते चाहिँ त्यो एकादशी पर्न गएको हुनाले हजुरहरूले यो एकादशीमा अथवा चाहिँ नि यो एकादशीमा निर्जला बस्न सके त राम्रै हुन्छ, तर निर्जला बस्ने होइन। हजुरहरूले पुरुषोत्तम भगवानको पूजन गर्ने र द्वादशीको दिन चाहिँ मालपुवा अर्पण गरेर चाहिँ आफूले पारायण गर्न सकिन्छ। त्यसो भएको हुनाले निर्जला एकादशी अहिले होइन र चाहिँ अहिले तुलसीको दल राख्ने अर्थात् तुलसीको बीज राख्ने दिन होइन। अन्य कुनै जिज्ञासाहरू छन् भने आलमदेवी ज्योतिष वास्तु परामर्श केन्द्र भैरहवामा 9844777110, विश्वका जुनसुकै स्थानहरूबाट पनि हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु।